नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, संक्रमणकालीन न्याय सम्बन्धी विषयमा प्रमुख राजनीतिक दलका बीचमा सहमति जुटेको छ। नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूले गठन गरेको कार्यदलले सहमति जुटाएको विषय प्रतिवेदनका रूपमा शीर्ष नेताहरूलाई बुझाइएको छ। कार्यदलका संयोजक तथा गृहमन्त्री रमेश लेखकले तीन दलका शीर्ष नेताहरूलाई प्रतिवेदन बुझाएका हुन्। लेखक संयोजक रहेको कार्यदलमा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला र नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा सदस्य रहेका छन्। विवादित विषयमा सहमति जुटेसँगै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको चालु अधिवेशनबाटै पारित हुने बताइएको छ। खास गरी मानव अधिकारको गम्भीर उल्लङ्घनको परिभाषा, मेलमिलापका लागि स्वतन्त्र सहमति हुन नसकेका घटना, सशस्त्र द्वन्द्वका मृतक, घाइते, अपाङ्गता भएका सुरक्षाकर्मी र निजका परिवार, घटी सजायको मागदाबी जस्ता विषयमा सहमति गरी कार्यदलले 4 पृष्ठको प्रतिवेदन तयार पारेको थियो। सहमति अनुसार पीडकमाथि 25% मात्र सजायको मागदाबी लिएर जान पाउने प्रावधान राखिने भएको छ। त्यस्तै क्षमादानका लागि पीडितको सहमति अनिवार्य गरिने, द्वन्द्वमा घाइते सुरक्षाकर्मी, अङ्गभङ्ग भएका परिवारलाई पनि परिपूरण दिने बारे दलहरू सहमत भएका छन्। दलहरूका बीचमा सहमति जुटेपछि अब सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न गठित आयोगले तीव्र रूपमा काम गर्नेछ। त्यसैका कारण शान्ति प्रक्रिया निष्कर्षमा पुग्ने विश्वास लिएको छ।
सम्वत 2080 साल वैशाख 5 गतेदेखि छलफलमा रहेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा आवश्यक छलफल गरी निष्कर्षमा पुर्याउनका लागि सहजीकरण गर्न गठन भएको समितिले विभिन्न बैठकहरू गरी हामीले यो विधेयकमा छलफल गर्न बाँकी रहेका विषयहरूमा छलफल गरी टुङ्गोमा पुर्याएका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय पूर्व प्रधानमन्त्रीज्यू दुवैजना तीनजना नेताहरूले हामी तीनजनालाई यसबारेमा छलफल गरेर निष्कर्षमा पुर्याउनका लागि संयन्त्र बनाउनु भएको थियो। उक्त संयन्त्रमा म रमेश लेखक, माननीय महेश कुमार बर्तौला, नेपाल कम्युनिस्ट पार्टी एमालेका मुख्य सचेतक र माननीय जनार्दन शर्मा, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता, हामी तीनजना यसमा संलग्न रहेका थियौँ। हामीले यसबारेमा विभिन्न बैठकहरू गऱ्यौँ। 6वटा बैठकमा हामीले औपचारिक रूपले छलफल गऱ्यौँ र अन्य अनौपचारिक पनि निकै छलफलहरू भए। पहिलो बैठक 2081 असार 16 गते, दोस्रो बैठक 2081 असार श्रावण 8 गते, त्यसै अनुसार तेस्रो बैठक श्रावण 9 गते, श्रावण चौथो 11 गते, पाँचौँ 14 गते र छठौँ बैठक 17 गते हामीले औपचारिक रूपले बैठक गऱ्यौँ। र चारवटा विषय जुन सङ्घीय संसदको समितिमा विचाराधीन रहेको विधेयकमा थप छलफल गर्नका लागि चारवटा विषयहरू बाँकी रहेका थिए, जसमा मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषाको विषय एउटा थियो, मेलमिलापका लागि स्वतन्त्र सहमति हुन नसकेका घटनाका सम्बन्धमा के गर्ने भन्ने विषय अर्को थियो, सशस्त्र द्वन्द्वमा जोडिएका तथा प्रभावित व्यक्तिहरू र मृत्यु भएका घाइते तथा अपाङ्ग भएका सुरक्षाकर्मी वा निजका परिवारहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषय थियो र सङ्क्रमणकालीन न्यायको भावना अनुसार घटी सजाय माग दाबी गर्दा के के गर्ने भन्ने विषयहरू थिए। यी चारवटै विषयमा हामीले छलफल गरेर हामी निष्कर्षमा पुगेका छौँ। र सम्मान्य प्रधानमन्त्रीज्यू र आदरणीय नेताज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीले एउटा ऐतिहासिक उपलब्धि सबै दलहरू मिलेर प्राप्त भएको छ भन्ने हामीलाई लागिराखेको छ।
किनभने धेरै लामो समयदेखि हामीले सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्यौँ। सशस्त्र द्वन्द्व शान्तिमा रूपान्तरण भइसकेपछि मुलुकले धेरै महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त गर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, समावेशी चरित्रको समाज र राज्य निर्माण गर्ने विषय र तदनुरूपको संविधान प्राप्त गरेर संविधानको सफल कार्यान्वयन समेत भएर दुई दुईवटा निर्वाचन सम्पन्न भएको स्थिति छ भने आर्थिक सामाजिक रूपान्तरणको सवालमा पनि मुलुक निकै अगाडि बढेको अवस्था छ। तर सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरू, द्वन्द्वका बेलाका घटनाहरूलाई सम्बोधन गर्ने र खास गरेर यो विधेयकलाई।
विस्तृत शान्ति सम्झौताको झन्डै 20 वर्षपछि दलहरूका बीचमा भएको सहमतिले अब शान्ति प्रक्रिया निष्कर्षमा पुग्ने मात्रै होइन, द्वन्द्वका क्रममा मृत्यु भएकाहरूलाई राहत वितरण गर्नेदेखि घाइते अपाङ्गहरूको भरण पोषणको काम समेत सुरु हुनेछ। प्रतिवेदन बुझेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले टीआरसी विधेयक संसदको चालु अधिवेशनबाटै पारित गर्ने बताएका छन्। उनले नेपाललाई शान्ति चाहिएको समेत उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले विधिको शासनभन्दा पर जान नसक्ने समेत भनेका छन्। प्रधानमन्त्री ओलीले प्रजातन्त्र नहुँदा, अधिनायकवाद हुँदा, तानाशाही हुँदा, संवैधानिक बाटो, शान्ति प्रक्रियाको बाटो अवरुद्ध हुँदा र लोकतान्त्रिक माध्यमबाट परिवर्तन र अग्रगमनको सम्भव नहुँदा जनताले परिवर्तनका लागि आन्दोलन गर्दै आए पनि अहिले लोकतान्त्रिक बाटो खुला भएको समेत बताएका छन्।
एउटा कोसे ढुङ्गाको रूपमा हामीले सफलता प्राप्त गरेका छौँ। अब हामीलाई कानुनको हिसाबले शान्ति प्रक्रियाको अन्तिम किस्ता बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कामलाई अन्तिम रूप दिन कानुनी कुनै अन्यल छैन, दुविधा छैन। अब यसलाई संसदको समितिले, मैले विश्वास लिएको छु, सर्वसम्मतिले पारित गरेर पठाउँछ र पूर्ण हाउसले पनि यसलाई यसै सदनमा नै हामी पास गर्छौँ। यसमा प्रतीक्षा गर्नुपर्ने कुनै कारण छैन, यसै अधिवेशनमा हामी पास गर्छौँ। यसलाई काफी छलफल भइसकेको छ, समिति नै छलफल गर्ने ठाउँ हो। खासमा समितिमा कतिपय कुराहरू नमिल्दा हामीले विभिन्न विधिहरू प्रयोग गरेर त्यस सम्बन्धी प्रयासहरू अगाडि बढाउँदै आयौँ र यो अन्तिममा गएर एउटा कार्यदल बनायौँ हामीले र कार्यदलले के के कुरा अन्तर्निहित छन् यसमा भन्ने कुरा त अहिले पढिएको छैन, तर पनि हामीलाई थाहा छ, किनभने कार्यदलले हामीहरूसँग पनि परामर्श सँगसँगै गरेर नै यो तयार गरे हो। त्यसकारण यसमा अब पार्टीहरूको सहमति जुट्छ कि जुट्दैन भन्ने समस्या छैन, किनभने यो परामर्श गर्दै नै साथीहरूले तयार गर्नुभएको छ यो। त्यसकारण यो पार्टीहरूको सहमति छ, अर्थात् दलका सांसदहरूको सहमति छ। यसमा काफी अन्तर्क्रियाहरू, पर्याप्त अन्तर्क्रियाहरू भएको छ र यसमा मुख्य रूपमा चाहिँ हामीले थालेको शान्ति प्रक्रिया र त्यसको अन्तिम किस्ताको रूपमा सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कार्य अगाडि बढाउन कानुनलाई संशोधन गर्नै पर्ने अवस्था थियो। यस सम्बन्धी कानुन 2071लाई ऐनलाई संशोधन गर्नै पर्ने अवस्था थियो। त्यो संशोधन नगर्दा पीडित मैत्री हुन सकेन भन्ने कुरा र त्यस ऐनले हामीलाई अगाडि बढाउन सकेन भन्ने कुराको अनुभूति पश्चात नै यो संशोधन ऐन आएको थियो। अहिले अब एउटा पीडादायक विगतबाट त हामी गुज्रियौँ, त्यसै कारण त्यसको समाधान गर्नु पर्यो। हामीले देशमा द्वन्द्व भयो, हिंसात्मक द्वन्द्व भयो, त्यसले देशलाई नै ठुलो पीडा पनि दियो। त्यसका सकारात्मक पक्षहरू पनि कतै होला, तर त्यो व्यवस्थापन गर्नै पर्ने, त्यसलाई शान्ति प्रक्रियामा लानै पर्ने र त्यसलाई शान्तिमा रूपान्तरण गर्नुपर्ने अवस्था बन्यो। त्यसैको सन्दर्भमा हामीले अरू कुराहरू टुङ्ग्यायौँ। एक ढङ्गले भन्ने हो भने 63 सालको सुरुबाटै युद्ध विराम मात्रै होइन कि युद्धको अन्त्य, हिंसाको अन्त्य भनेर घोषणा गरिसकेपछि र अझ त्यस कुरालाई अस्वीकार गरेर अलग भएका समूहहरूका पनि हिंसाका विचार र हिंसाका अभ्यासहरू तिनीहरूलाई पनि हामीले सहमति वार्ताको माध्यमबाट सहमतिमा ल्याइसकेपछि पुरानै शान्ति प्रक्रियाको चाहिँ अवशेष फेरि बाँकी रहनु उचित हुँदैन थियो। त्यसै कारण हामीले यस अघि पनि प्रयास गरेकै हौँ र त्यही प्रयासको सिलसिलामै यति बेला पनि प्रयासलाई अगाडि बढाएका छौँ।
दर्शकहरू, नेपालमा 10 वर्षे सशस्त्र सङ्घर्षको अन्त्य भएको 2 दशकपछि शान्ति प्रक्रियासँग सम्बन्धित विषयमा प्रमुख राजनीतिक दलहरूका बीचमा सहमति जुटेको हो। यसअघि समेत विभिन्न समयमा बनेका सरकारले कानुन निर्माणका लागि पहल नगरेको भन्ने पटक्कै होइन, तर नेकपा एमालेको विरोधकै कारण यसअघि कानुन निर्माणमा समस्या देखिँदै आएको थियो। तत्कालीन समयमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी सशस्त्र सङ्घर्षका बेला दुई शक्ति रहेको यिनै दुई पार्टीसँग बढी जोडिएको विषय पनि हो संक्रमणकालीन न्याय। यसकै आधारमा दुई राजनीतिक दलले समस्याको समाधानमा तदारुकता नदेखाएको भए पनि नेकपा एमालेको मूल नेतृत्व खास गरी वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीकै कारण कतिपय अडानले भने यो विषय टुङ्गोमा पुग्न सकेको थिएन। तर अहिले भने परिस्थिति फेरिएको छ। अध्यक्ष ओली नै प्रधानमन्त्री रहेका बेला टीआरसी विधेयक अघि बढ्न लागेको हो। यद्यपि विधेयकमा देखिएका विवाद समाधान गर्नका लागि गठित कार्यदल भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रहेकै बेला तयार गरिएको थियो। दलहरूका बीचमा सहमति जुटेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले समेत सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक चालु अधिवेशनबाटै टुङ्ग्याउन आग्रह गरेका छन्। उनले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक टुङ्ग्याउने काम सकारात्मक रहेको समेत बताएका छन्। उनले नयाँ सरकार गठन भएपछिको राम्रो कामका रूपमा समेत टीआरसी विधेयक टुङ्गोमा पुग्नुलाई चित्रण समेत गरेको पाइएको छ। लामो समयदेखि छलफलमा रहेको र सहमतिको नजिक पुगेर पनि निष्कर्ष दिन कठिन भएको विषय अहिले टुङ्गिनु खुसीको कुरा भएको उनको तर्क छ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 71लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा अहिले कार्यदलले एउटा समझदारीका साथ प्रतिवेदन बुझाएको छ। म कार्यदललाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। लामो समयदेखि छलफलमा रहेको, सहमतिको नजिक पुगेर पनि निष्कर्ष दिन कठिन भएको यो विषय अहिले जुन मेहनत र स्पिरिटका साथ कार्यदलले अहिले भर्खरै माननीय गृहमन्त्री रमेश लेखकजीले भने जस्तो अरूहरूको पनि सहयोग लिएर धेरै छलफल गरेर पीडित मैत्री बनाउने कोसिस त हाम्रो पहिलेदेखि नै थियो, बनाउँदै यसलाई एउटा निष्कर्षमा पुर्याइएको छ। यो हामी सबैको निम्ति, राजनीतिक नेतृत्वको निम्ति मात्रै होइन, समग्र नेपाली जनताको लागि जो शान्ति, स्थिरता र समृद्धिको पक्षमा छन् ती सबैको निम्ति खुसीको कुरा हो। नयाँ सरकार गठन भएपछिको मैले यसलाई एउटा राम्रो काम भन्ने ठान्छु र म सरकारलाई पनि धन्यवाद भन्न चाहन्छु यो कामका निम्ति। र मलाई यस अर्थमा पनि खुसी छ कि मैले प्रधानमन्त्रीको रूपमा बालुवाटारमा हामी सबै प्रमुख नेताहरू र सम्बन्धित अरू सबैलाई पनि राखेर यसलाई अब निष्कर्षमा पुर्याउन ढिलो गर्नु हुँदैन भन्ने स्पिरिटको साथ यो कार्यदलको प्रस्ताव गरिएको थियो। प्रधानमन्त्रीको हैसियतमा मलाई यो कार्यदल निर्माण गर्ने र त्यसमा नेतृत्व गर्ने भूमिका प्राप्त भयो। मलाई लाग्थ्यो के सफल कति होला या नहोला भन्ने जस्तो पनि केही न केही त हुन्थ्यो, तर पनि कार्यदलले धेरै मेहनत गरेर निष्कर्षमा पुर्याएको छ, प्रतिवेदन बुझाइएको छ। अब यसलाई वैधानिक प्रक्रियाबाट संसदको समितिमा र फुल हाउसमा पनि यसै पटक जाओस् र यसलाई टुङ्ग्याइयोस् र आम नेपाली जनतालाई पनि शान्ति, स्थायित्व र प्रगतितिर जाने ढोका अझ राम्रोसँग खुलेको सन्देश दिइयोस् भन्ने मेरो चाहना छ र म सरकारसँग यसको निम्ति र सम्बन्धित मन्त्रीलाई पनि यसको निम्ति विशेष आग्रह गर्न चाहन्छु।
दर्शकहरू, माओवादीले सशस्त्र सङ्घर्ष सुरु गर्दा नेपालमा काङ्ग्रेस नेतृत्वको सरकार थियो। त्यसमा पनि वर्तमान सभापति शेरबहादुर देउबा नेतृत्वको सरकार रहेका बेला मुलुकमा सङ्कटकाल लगाइएको थियो। तर अन्तिममा फेरि तत्कालीन काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले नै माओवादीलाई शान्ति प्रक्रिया मार्फत संसदीय राजनीतिमा अवतरण गराएको थियो। त्यस्ताका नेकपा माओवादी केन्द्र कैयौं पटक सरकारमा सहभागी भयो। सरकारको नेतृत्व गरेर संक्रमणकालीन न्याय सम्बन्धी विषय टुङ्गोमा पुर्याउने अवसर पनि पायो। तर अवसर पाएका बेला माओवादी केन्द्रले पीडितलाई पैसा बाँड्ने लहर नै चलायो। कतिपय अवस्थामा सर्वोच्च अदालतले पैसा बाँड्ने निर्णयमाथि नै रोक लगाइदिन बाध्य भयो। यसकै असर सशस्त्र सङ्घर्षमा सहभागी भएकाहरू माओवादी छाडेर अन्य दल रोज्नतिर लागे। केही भने रोजगारीको खोजीमा अहिले पनि विदेशमा श्रम बगाइरहेका छन्। माओवादीको मूल नेतृत्व भने सत्ता राजनीतिमा यतिसम्म लिप्त भयो कि चप्पल पड्काउँदै काठमाडौँ छिरेका नेताहरू अहिले पजेरो चढ्ने हैसियतमा पुगेका छन्। त्यसको महसुस स्वयं माओवादी नेताहरूले गरेको समेत देखिएको छैन। नेपाली काङ्ग्रेसले समेत यो विषयलाई निष्कर्षमा पुर्याउन मेहनत भने गरेको देखिन्छ। तर नेकपा एमालेका कतिपय अडानकै कारण कानुन निर्माणको प्रक्रियामा ब्रेक लागेको थियो। अहिले भने काङ्ग्रेस सभापति शेरबहादुर देउबाले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सके विश्वकै लागि नेपाल अनुकरणीय बन्ने बताएका छन्। कार्यदलले मेहनतसँग छलफल गरी प्रतिवेदन तयार पारेकाले अब शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याएर विश्वलाई नै सन्देश दिनुपर्ने उनको भनाइ छ। उनले शान्ति प्रक्रियाका बाँकी काम पूर्ण रूपमा सम्पन्न भए नेपालबाट राम्रो सन्देश जाने र नेपालको शान्ति प्रक्रियाको अनुकरण गर्ने समेत भन्न भ्याएका छन्।
विभिन्न पार्टीका नेताजीहरू, प्रधानमन्त्रीजी, पूर्व प्रधानमन्त्रीजी लगायत सबै पार्टीका साथीहरू, यो अहिले यो कार्यदलले अत्यन्तै मिहिनेत गरेर यो नेपाललाई चाहिँ एउटा युनिक किसिमको आफैले नै नेपालको चाहिँ नि जो इन्सर्जेन्सी जसलाई भनिन्छ, भन्ने गरिन्छ, त्यो चाहिँ नि किसिमको चाहिँ नि जो त्यसको चाहिँ नि समाधान गर्नका लागि जो प्रतिवेदन मिहिनेत गरेर ल्याउनु भएको छ, त्यसको लागि उहाँहरू धेरै धन्यवादका पात्र हुनुहुन्छ। त्यति मात्रै होइन, नेपालले चाहिँ यसलाई चाहिँ अब हामीले टुङ्गोमा पुर्याएको खण्डमा संसारमा नै यो चाहिँ अत्यन्तै यो विश्वका लागि पनि एउटा चाहिँ अनुकरणीय हुनेछ र यसले अझ चाहिँ नेपालको चाहिँ नि जो चाहिँ यसलाई पूर्ण रूपमा हामीले सक्यौँ भनेदेखिलाई नेपाललाई चाहिँ नि एउटा अनुकरणीय रूपमा अरू देशमा विश्वास लिएको छु मैले। यो काममा सबैलाई सफलता मिलोस् भन्ने हार्दिक कामना गर्छु। धन्यवाद। जय नेपाल।
दर्शकहरू, सरकारले पीडितको सहमति अनिवार्य हुने गरी द्वन्द्वकालीन मुद्दामा उजुरी दिन सक्ने स्पष्ट व्यवस्था गरेर अघि बढ्न खोजेको बताए पनि यो विषय राष्ट्रिय मात्रै छैन। संयुक्त राष्ट्रसङ्घ, मानवाधिकार आयोगसँगै युरोपेली युनियनदेखि अमेरिकासम्मको चासो जोडिएको छ। नेपाली सेनाका एकजना अधिकारीलाई बेलायतमा पक्राउ गर्नुको कारण पनि युद्धकालीन घटना नै हो। यसले नेपालमा मात्रै समस्याको समाधान गरेर संक्रमणकालीन न्याय सम्बन्धी विषय टुङ्गो लाग्ने अवस्था छैन। हुन त सबै राजनीतिक दलले सहमति गरेपछि यसलाई स्वीकार गर्न अन्तर्राष्ट्रिय निकायहरूलाई पनि दबाब पर्ने नै छ, तर उनीहरूलाई समेत विश्वासमा लिनुपर्ने दायित्व राजनीतिक दलहरूमाथि पुग्नेछ। नेपालमै समेत मानव अधिकारका क्षेत्रमा काम गर्ने अभियन्ताहरूले संक्रमणकालीन न्यायका नाममा मानव अधिकार हननका दोषीलाई उन्मुक्ति दिन नहुने अडान राख्दै आएका छन्। उनीहरूले सरकार र अर्को पक्षले सहमतिका नाममा दोषीलाई उन्मुक्ति दिए अन्तर्राष्ट्रिय अदालत जाने चेतावनी समेत दिने गरेका छन्। तर अहिले प्रमुख राजनीतिक दलका नेताहरूका बीचमा भएको सहमतिको परिदृश्य कस्तो होला भन्ने बहस समेत सुरु भएको छ। हवस् त आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।